नमस्कार। सम्पूर्ण कलाकार एवं सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यो अनुरोध गर्न गइरहेका छौँ। भेरियस आर्टिस्ट अफ मिरिकद्वारा हुन गइरहेको यो मिरिक आइडल सिजन 2 को फिनाले राउन्ड हामीले मिरिक झिल परिसरमा गर्ने निधो गरेका थियौँ, तर कतिपय कारणवश हामीले हाम्रो भेन्यूलाई चेन्ज गर्न गयौँ र त्यसको मुख्य कारण तपाईँहरूलाई हामी बताउन चाहन्छौँ। मिरिक झिल परिसरमा गर्दाखेरि हामीलाई त्यहाँ कतिवटा असुविधाहरू भयो। एक त मौसमको गडबडको कारणले पनि, अनि अर्को कुरो त्यहाँ हामीले स्टेज बनाउन पनि नसक्ने अवस्था भयो र त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, समय 12:30 बजे अनि मिरिक कम्युनिटी हलमा, मिरिक सार्वजनिक भवनमा हाम्रो कार्यक्रम त्यहीँ नै हुनेछ र यसको लागि सम्पूर्ण भेरियस आर्टिस्ट अफ मिरिकका टोली नै हामी तपाईँहरूलाई क्षमा माग्न गइरहेका छौँ। यो हामीले जुन चाहिँ प्रेस रिलिज गरेका थियौँ मिरिक झिल परिसरमा भनेर, त्यो चाहिँ नभएर हामी मिरिक बजार कम्युनिटी हलमा गर्न गइरहेका छौँ।
र विशेष गरी हामीले यो जुन चाहिँ मिरिक आइडल सिजन 2 को ग्रान्ड फिनालेमा कार्यक्रमहरूको हामीले जस्तो प्रकारको एउटा सेड्युल बनाएको छौँ र त्यो सेड्युलको मुताबिक हामीले जुन चाहिँ हाम्रो मिरिक आइडलमा विशेष गरी हाम्रो दार्जिलिङ पहाड तराई क्षेत्रका वरिष्ठ एकदमै हाम्रो आदरणीय दाजु, वरिष्ठ गायक दाजु थुप्तेन भुटिया, उहाँलाई पनि हामीले गेस्ट आर्टिस्टको रूपमा उहाँहरूलाई इन्भाइट गरेका छौँ। साथसाथै हाम्रा यस क्षेत्रका, मिरिक क्षेत्रका जति पनि सङ्गीत क्षेत्रमा लागि पर्नुभएका हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो डान्स ग्रुपहरू, फ्लास डान्स ग्रुप, हाम्रो साधना कला केन्द्र, अनि हाम्रो गेस्ट आर्टिस्टमा, हाम्रो गेस्ट एपियरेन्समा हाम्रो आउनुहुँदैछ ड्रिम वर्क्स, जो पानीघट्टाका एकदमै अहिलेको जुन चाहिँ युवा पिँढीलाई एउटा सुमार्गतिर लाने उहाँहरूले पनि एउटा राम्रो कार्य गरिराख्नु भएको छ र उहाँहरू लगायत हाम्रा यस मिरिक आइडलका प्रस्तुतिहरू पाउनुहुनेछ। र अन्तमा हजुरहरूलाई फेरि पनि हामी सम्पूर्ण भेरियस आर्टिस्ट अफ मिरिकको तर्फबाट यो जुन चाहिँ हामीले 2016देखिको जुन चाहिँ सुरु गरेको एउटा प्लेटफर्म दिने जुन चाहिँ जमर्को कसेको छौँ एउटा युवा पिँढीलाई, हाम्रो जति पनि दार्जिलिङ तराई क्षेत्रका युवा पिँढीलाई एउटा सुमार्गतिर लाने जुन चाहिँ हामीले यो कार्य गर्दै आइरहेको छौँ र आशा छ हजुरहरू सबैजना हाम्रो यो ग्रान्ड फिनालेलाई एकदमै भव्यताको साथमा हजुरहरूले यसलाई सक्सेस गराइदिनुहुन्छ, सफल गराइदिनुहुन्छ भन्ने हामी आशा राख्दै साथै हजुरहरूलाई हामी सहृदय हजुरहरूलाई फेरि पनि निमन्त्रणा जनाउँदछौँ। धन्यवाद।